जसरी खोलाहरू ठुला ठुला घना जंगल, पाखा, डाँडाकाँडा र पर्खाललाई छिचोलेर समुद्र भेट्ने कोसिस गर्छ र जब निरन्तरता रूपमा त्यसरी छिचोल्दै गयो भने समुद्र पनि अवश्य नै भेटिन्छन्। हो, त्यस्तै तरहले स्वामी जेचुन मिलारेपाले पनि जीवनमा अनेकौं किसिमका जुन हामी बाल पृथकले एउटा सोच्न पनि नसकिने खालका दुःख कष्टहरूलाई छिचोलेर नै आज उहाँ नित्य सुख र मोक्ष अझै प्राप्त गर्नुभएको छ। यदि उहाँ यस संसारिक राग, द्वेष, ईर्ष्या, मोहमा जुन घमण्ड र यस्ता कुराहरूमा, संसारिक कुरामा मस्त हुनुभएको भए सायद उहाँले यसरी जुन बोधिलाभ गर्नुहुने थिएनन्। जब हामी पनि संसारिक राग, द्वेष, ईर्ष्या, मोह, घमण्डमा मस्त हुन्छ भने यो केवल दुःखको जरालाई मजबुत पार्नु हो। त्यसैले गर्दाखेरि तपाई हामी सबैजना नित्य सुखको भोग गर्ने चाहना छ भने हामीले पनि यसै गरेर नै सद्मार्ग जुन सद्धर्मको साधना तपस्या गर्नु अति जरुरी छ। हो, त्यसैगरी स्वामी जेचुन मिलारेपाले दिनुभएको जुन आफ्नो उपदेशहरू जुन छ, त्यो अमूल्य उपदेशहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुभयो भने त्यो एकदमै अति उत्तम हो। र त्यस्तै स्वामी जेचुन मिलारेपाले एकान्त गुफामा बोधि साधना गर्नुहुँदाखेरि आफूले झेल्नु परेको जुन दुःख कष्टहरूलाई चाहिँ उहाँले यसरी जुन रेछुङपालाई बताउँदै हुनुहुन्छ। उनीहरू गइसकेपछि मैले उनीहरूले ल्याएका राम्रा खानाहरू खाएँ। अब को गइसकेपछि भन्दाखेरि योभन्दा अगाडि भागमा उहाँको जुन बहिनी पेता र जेसे यो दुवैजना चाहिँ फर्किसकेपछि त्यसपछि उनीहरूले जुन ल्याएका राम्रा खानाहरू चाहिँ उहाँले खानुभयो। र उहाँ भन्दै हुनुहुन्छ, ममा सुख एवं वेदनाको संवेदना र भोकको अनुभूति यति बढ्यो कि मैले भावना नै गर्न सकिनँ। भावना गर्न नसक्नुभन्दा ठुलो मेरो लागि अर्को बाधा नै छैन भन्ने विचार गरे। त्यसपश्चात गुरुले दिनुभएको बेरिएको कागजको मोहर फुटाएर मैले त्यसमा के लेखेको रहेछ हेरे। त्यसमा मार्गमा उत्पन्न हुने बाधा अडचनहरू हटाउने र साधनालाई सुदृढ पार्ने उपदेशका साथै दोषलाई गुणमा परिवर्तन गर्ने विधि लेखिएका पाए। विशेष गरी यस समयमा उचित भोजन गर्नुपर्ने परामर्श पनि लेखिएको पाए, जुन गुरुले दिनुभएको एउटा कागजको चिठी भनौँ मोहरमा। र त्यसपछि मैले पहिले धेरै परिश्रम तथा लगनशीलतापूर्वक साधना गरेको फलस्वरूप मेरो नाडीभित्र धातु सङ्ग्रहित भइरहेको छ भन्ने कुरा मलाई थाहा थियो। तैपनि निम्न कोटिको खानाले गर्दा यो निज अवस्थामा रहेको थियो। तर पेताले दिएको छ्याङले मेरो नाडी केही हदसम्म उत्तेजित हुन थाल्यो र जेसेले भेटी स्वरूप चढाएको खाना खाएपछि मेरो त्यो नाडी शक्ति पूर्ण रूपमा जागृत भयो। बेरिएको कागजमा लेखिएको निर्देशनको पालना गरी मैले काया, वायु र आलम्बनका लागि निर्दिष्ट मूल योग अभ्यासहरूमा कडा मेहनत गरे।
जसको फलस्वरूप मेरा सूक्ष्म नाडीहरूमा भएका सबै गाँठाहरू खुल्न थाले। मध्यम नाडीमा अवस्थित नाइटो मुनिको गाँठो पनि खुल्यो। यसले गर्दा मैले निर्विकल्प महासुखको अनुभूति गरेँ। मैले ती अनुभूतिहरूको विषयमा पहिले सुनेका थिएँ। वास्तवमा त्यो प्रभासरको असाधारण अनुभूति थियो, जुन अत्यन्तै शक्तिशाली र अटल थियो। सबै बाधा अड्चनहरूबाट मुक्त भई मैले दोषलाई गुणको रूपमा देखेँ। विकल्पयुक्त चित्तमै मैले धर्मकायको सहज सरलताको बोध गरेँ। सामान्य तौरले संसार तथा निर्वाणसित सम्बद्ध सबै धर्महरू प्रतीत्य समुत्पन्न रहेछन् भन्ने देखेँ। यसको अतिरिक्त मैले आलय विज्ञान तटस्थ अर्थात् कुनै पनि विकल्प वा प्रपञ्चहरूबाट मुक्त हुन्छ भन्ने तथ्य पनि जाने। यस विज्ञानलाई मिथ्या दृष्टिको मार्गमा निर्देशित गरिँदा संसारको उदय हुने रहेछ भन्ने यही आलय विज्ञानलाई अध्याशय चित्तको मार्गमा निर्देशित गरिँदा निर्वाणको साक्षात्कार हुने रहेछन्। संसार र निर्वाण दुवैको सार यही शून्यता प्रभासर चित्त नै रहेछ भन्ने कुरा मैले बुझेँ। खास गरी यस्तो ज्ञान उदय हुनुमा मेरो गुरुप्रतिको श्रद्धा र मेरो विगतका भावनाहरू हेतु थिए भने भजन तथा गुरुको गम्भीर उपदेश प्रत्यय थिए। मैले अर्को के पनि बोध गरेँ भने वज्रयानको विधिले कुनै पनि कामगुणको सुखलाई नत्यागी तिनलाई नै ज्ञानमा परिणत गर्न सकिँदो रहेछ। यो असाधारण ज्ञानको लागि म पेता र जेस्यप्रति कृतज्ञ थिएँ। त्यसैले मैले ध्यानमा उनीहरूलाई आफ्नो आभार व्यक्त गरे ताकि त्यो पुण्यले गर्दा उनीहरूले बोधिलाभ गर्न सकुन्। त्यसपछि मैले प्रतीत्य समुत्पाद सारको गीत यसरी गाएँ। म लोडागाका मार्पा गुरुको चरण कमलमा दण्डवत गर्छु। यो योगीलाई एकान्त गुफामा आफ्नो साधना पूर्ण गर्ने आशीर्वाद दिनुहोस्। मेरा दाताहरूबाट मैले पाएको दानले उनीहरूको र मेरो दुवैको अर्थ सिद्धि हुन्छ। यो दुर्लभ तर सजिलै नाश हुने मनुष्य शरीर अन्न प्राप्तिले गर्दा पोषित र स्वस्थ रहन्छ। भूमिको उब्जनीशीलता, विशाल नीलो आकाशबाट झर्ने वर्षा, यी दुई हुन् जगत कल्याणको लक्षण सद्धर्म हो। लक्षणको सार। आमा बाबुबाट पोषित यो मायाध्या र परमपूज्य गुरुपादको उपदेश, यी दुई हुन् सद्धर्ममा लाग्ने लक्षण र उद्यमशीलता हो। लक्षणको सार। निर्जन भूमिको यो चट्टानको गुफा र सद्धर्मप्रतिको मेरो निष्कपट श्रद्धा, यी दुई हुन् मेरा सो अर्थ सिद्धिको लक्षण शून्यता ज्ञान लक्षणको सार। मिलारेपाको लगनशील तथा शान्तिमय भावना, त्रिधातुका प्राणीहरूप्रतिको अगाध श्रद्धा, यी दुई हुन् सत्व कल्याण वा हितको लक्षण, करुणा हो लक्षणको सार। चट्टानको गुफामा साधनारत महायोगी र दाताहरूले उसलाई दिएको खाना, यी दुई हुन् एकैसाथ बुद्धत्व प्राप्तिको लक्षणको परिणाम हो। लक्षणको सार। परमपूज्य गुरुको करुणा, शिष्यले परिश्रमपूर्वक गरेको भावना, यी दुई हुन् धर्मको शासन। अक्षुण्ण कायम भइरहने लक्षण समय हो लक्षणको सार। तुरुन्तै सिद्धि प्राप्त गराउने अभिषेक र तीव्र श्रद्धा र भक्तिले गरेको अध्येषणा, यी दुई हुन् शीघ्र समागमको लक्षण, मंगलमय अधिष्ठान हो लक्षणको सार। हे गुरु वज्रधर, अक्षोभ्य स्वरूप, तपाईलाई यस योगीको सुख दुःख सबै थाहा छ भनेर यसरी स्वामी जेचुन मिलारेपाले गीत गाउनुभयो र पहिले भन्दा दोब्बर मेहनत गरेर भावना गर्न थाले। अन्तमा आफ्नो देहलाई स्वेच्छापूर्वक परिवर्तन गर्न सके र आकाशमा उडेर जान सक्ने ऋद्धि प्रतिहार्य गर्ने शक्ति ममा उत्पन्न भएको अनुभव भयो। यसरी मलाई दिनमा यस्ता अद्भुत अनुभूतिहरू हुन्थ्यो र रातिमा सपनामा आफू स्वच्छन्दपूर्वक आकाश मार्गबाट भवमूल अविची नरकदेखि भवाग्र सुमेरु पर्वतको शिखरसम्म जुनसुकै दिशामा पनि बिना कुनै अवरोध घुमिरहेको देख्थे। यसरी यात्रा गर्दा मैले सबै कुरा स्पष्टै देख्न सक्थेँ। यति मात्र होइन, आफैलाई सयौं काय र चित्तका रूपहरूमा परिवर्तन गरेर मैले सबै बुद्ध क्षेत्रहरूमा पुगी त्यहाँ बुद्धहरूबाट धर्म श्रवण गर्थे। त्यहाँबाट फेरि यही फर्केर अनेकना प्राणीहरूलाई उपदेश दिने गर्थे। आफैलाई दन्किएको आगोको पिण्डको रूपमा वा शान्त वा प्रवाहित पानीको रूपमा पनि परिवर्तन गर्न सक्थे। सपनैमा भए पनि मैले यस्तो अनन्त ऋद्धिपाद प्राप्त गर्न सकेकोमा आफ्नो सफलताप्रति म औधी खुसी भएँ। त्यसबाट मलाई झन उत्साह बढ्यो र अत्यन्तै उच्च मनोबलले मैले आफ्नो भावनालाई अगाडि बढाइराखेँ र पछि अथक भावनाको फलस्वरूप म साँच्चीकै आकाशमा उडेर जान सक्ने भएँ। अत म कहिले काहीँ आकाश मार्गबाट उडेरै चिलछाया गुफामा ध्यान गर्न जाने गर्थे। यसले गर्दा ममा पहिले भन्दा अधिक राम्रो तथा अचिन्त्य चण्डालीको सुख उसमा विकसित भयो। कुनै दिन न म चिलछाया गुफाबाट फेरि आकाश मार्गबाटै घोडा दाँते सेतो पहरातर्फ उड्दै थिएँ। उड्दा उड्दै म ढाकरको नजिकै पर्ने लोङ्गदा नामक एउटा सानो गाउँमाथि पुगे। तल एकजना मानिस आफ्नो छोरासँग हलो जोत्दै थियो। त्यो मानिस मेरो काकाको भवन भत्किएर जति मानिसहरू मारेका थिए ती मध्येकै एकजनाको दाजु रहेछ र छोराले गोरुलाई डोर्याउँदै थियो भने बाबुले हलो ठेलेर खेत जोत्दै थियो र छोराले मलाई देख्न साथ चिच्यायो, बा बा त्यहाँ माथि हेर्नुहोस् त कस्तो अचम्म, आकाशमा त मान्छे उडिरहेछ। र बाबुले पनि आफ्नो काम सबै छाडेर माथि आकाशमा निहालेर हेऱ्यो, ए यसमा के अचम्म भयो र, त्यही दुष्ट आइमाई न्याङ्की श्वेत रत्नकै छोरो त हो कि त्यो? त्यो त्यही धुर्त हट्ठी र खान नपाएको मेला त हो नि, उसको छाया पनि हामीमा पर्न दिनु हुँदैन। मेरो छाया तिनीहरूमा पर्ला भन्ने डरले बाबु छोरा यताउता सर्दै थिए र उसको छोराले आश्चर्य मान्दै भन्यो, हड्डी होस् कि जेसुकै होस्, यसरी मानिस आकाशमा उड्न सक्नु भनेको त अचम्मको कुरा हो। यो भन्दा राम्रो दृश्यहरू के नै होला। त्यसैले माथि हेर्नुहोस् न बुवा। छोराले माथि आकाशमा मलाई टोलाएर हेर्दै थियो। त्यसपछि मेरो मनमा यस्तो विचार आयो, अब मैले चाहेको खण्डमा कुशलतापूर्वक परार्थ क्रिया गर्न सक्छु। म यस्तो विचारमा डुब्दै थिएँ। त्यही बेला इष्टदेवताले प्रत्यक्ष रूपमा प्रकट भएर यस्तो भविष्यवाणी तथा आज्ञा सुनाए, यस जुनीमा गुरुको आज्ञा बमोजिम आफूलाई सम्पूर्ण रूपले भावनामा समर्पित गरिदेऊ। योभन्दा ठूलो बुद्ध शासनको सेवा र परार्थ क्रिया अरू के नै होला र। त्यसपछि फेरि मैले सोचे, यदि मैले बाचुन्जेल भावना गरिराखे भने भावी शिष्यहरूको लागि पनि संसार त्यागेर भावना गर्नमा एउटा राम्रो उदाहरण खडा हुन्थ्यो। त्यसैले नै बुद्ध शासनको सेवा र सत्वहरूको कल्याण निहित रहेको छ भन्ने पक्का विश्वास मलाई भयो। त्यसपछि मैले सोचे र यसरी नै सँगसँगै स्वामी जेचुन मिलारेपाले आफ्नो जीवनमा घटेका घटनाहरूलाई रेछुङपालाई सुनाउँदै हुनुहुन्छ। म र मेरा भनेर जुन यहाँ गरिएको शब्दहरू छ त्यो स्वयं आफै जेचुन मिलारेपा हो। म यो ठाउँमा धेरै नै बसिसके, मलाई भेट्न आउनेहरूलाई धेरै नै मेरा ज्ञानको कुराहरू पनि धेरै गरेर पठाइसके। मेरो ज्ञान पश्चात मानिसहरूले म आकाशमा उडिरहेको पनि देखिसकेका छन्। मानिसहरू मसँग भएका विशेष रिद्धि सिद्धिका बारे थाहा पाएपछि आफ्नो स्वार्थ सिद्ध गर्नका वा आफ्नो कुनै अनिष्ट पन्छाउनका लागि मेरो मद्दत माग्न आउनेछन्। यहाँ अरू समय बिताए भने देवपुत्र मारको अवरोधले मलाई सताउनेछन् र अष्टलोक धर्मले गर्दा मेरो ध्यानमा बाधा पुग्नेछ। गुरुको भविष्यवाणी अनुसार मैले लाछी छुवारमा भावना गर्न जानै पर्छ। लाछी नेपालमै पर्छ। त्यसपछि सिस्नो पकाउने गरेको भाँडो च्यापे म घोडा दाँते सेता पहराको गुफा छाडेर लाछी छुवारतर्फ लागे। अत्यन्तै लामो साधनाले गर्दा मेरो शरीर ज्यादै थाकेर दुर्बल भइसकेको हुनाले गुफा बाहिर आफ्नो खस्रो चिरा परेको पैताला एउटा ठूलो ढुङ्गामा ठोकेर बुङ्ग लडे। बिँड भाँचिएकोले भाँडो उछिटेर भिरालो सतहमा गुल्टिँदै तल खस्यो। म त्यसलाई समात्न पछि पछि दगुरे। त्यो भाँडो टुक्रा टुक्रा भएर त्यसमा लहसिएर बसिराखिएको सिस्नोको पाप्रो फुत्त बाहिर निस्क्यो। त्यतिखेर मैले सोचे, अहो कस्तो अनित्य हुँदा रहेछन् सबै संस्कृत धर्महरू। यस्तो सोचाइले मलाई अलिकति सान्त्वना मिल्यो। यो पनि मलाई ध्यान गराउन प्रेरित गर्ने लक्षण नै हो भन्ने बुझी मैले अलि अल्मलिए पनि यसमा पक्का विश्वास भयो र त्यसपछि मैले यस्तो गीत गाएँ भनेर स्वामी जेचुन मिलारेपा भन्दै हुनुहुन्छ। भर्खरै मात्र मसित भाँडो थियो जुन अहिले छैन। यस उदाहरणले सबै संस्कृत धर्मको अनित्यलाई राम्ररी दर्शायो। विशेष रूपले यसले क्षण सम्पदायुक्त मानव शरीर पनि यस्तै हो। त्यसैले म योगी मिलारेपा मनमा कुनै विक्षेप नल्याइकन साधना गर्ने चेष्टा गर्छु। मेरो सम्पत्ति भने पनि जे भने पनि यही एउटा भाँडो थियो, त्यही टुक्रेर मेरो गुरु बन्यो। आश्चर्य लाग्दछ अनित्यता सिकाउने यो पाठ। र यस्तो गीत गाइरहेकै बेला दिउँसो एकछिन आराम गर्न भनी केही व्याधाहरू मतिरै आइपुगे। उनीहरूले मलाई भने, हे योगी, गीत गाउन तिमीसँग निकै राम्रो आवाज रहेछ। तिमीले यो माटोको भाँडो त फुटाइ नै सक्यौ, अब यो सिस्नोको पाप्रो लिएर के गर्छौ? तिम्रो शरीर कसरी यस्तो दुब्लो र हरियो देखिएको? र मैले शरीरको बल समाप्त भएकोले यस्तो भएको हो भनी जवाब दिएँ। अहो कस्तो अचम्म, आऊ हामीहरूसित। अनि उनीहरूले मलाई आफ्नो खानाको केही भाग दिए। खाना खाँदा खाँदै एकजना जवान व्याधाले भन्यो, हेर्दा तिमी त शक्तिवान नै देखिन्छौ। यसरी दुःख कष्टमा छटपटिएर बस्नुभन्दा सांसारिक जीवन निर्वाह गरी बसेको खण्डमा तिमीले जवान सिंह समानको अति उत्तम घोडा चढ्न पाउँथ्यौ। शास्त्रले अलङ्कृत भएर तिमीले तिम्रा शत्रुहरूलाई परास्त गर्न सक्थ्यौ। धनी र समृद्धशाली भएर तिम्रा शुभचिन्तक नाता गोताहरूलाई संरक्षण प्रदान गर्न सौभाग्य पाउँथ्यौ।
यदि त्यसो गर्न सक्दैनौ भने पनि कुनै व्यवसाय नै गरेको भए पनि तिमीले आफ्नो गुरु आफै हुने सुख भोग्न पाउँथ्यौ। एउटा नोकर नै भएको खण्डमा पनि तिमीले राम्रो खाना र राम्रो लाउन पाई तिम्रो शरीर र मन स्वस्थ रहने थियो। के तिमीलाई यस्तो थाहा थिएन र? थाहा नै नभए पनि अब त त्यस्तो गर्न सक्छौ नि तिमीले। र एकजना बुढो व्यथाले भन्यो, ए साँच्चै ऊ त राम्रै योगी जस्तो छ नि, ऊ हाम्रो संसारिक सल्लाहमा झुक्नेवाला छैन, त्यसैले चुप लाग तिमी। उसले मलाई भन्यो, हे योगी, तिम्रो स्वर यस्तो कर्णप्रिय छ, त्यसैले हाम्रो मनलाई प्रसन्न गर्ने एउटा गीत गाइदेऊ। र मैले जवाब दिएँ, तपाईहरूको दृष्टिमा म अलि धेरै नै दुखी देखिन्छु होला हैन, तर संसारमा मभन्दा खुसी र विवेकशील मानिस अरू छैनन् हो। होस्, यो तपाईहरू बुझ्न सक्नुहुन्न। म तपाईहरूले कल्पना नै गर्न नसक्ने उच्च सुखमा छु। त्यसैले यस योगीको दौड सम्बन्धीको गीत सुन्नुहोस्। म कारुणिक मार्पा गुरुको चरण कमलमा दण्डवत गर्छु। मेरो शरीर रूपी पर्वतको अरण्यमा, मेरो छाती रूपी ऊर्ध्व देवालयमा, मेरो मुटुको त्रिकोणात्मक शिखरमा, मेरो मनरूपी घोडा हावाको वेगमा हुर्किन्छ। यसलाई भेटाउनु छ भने कुन पासोले पक्रने? यसलाई बाँध्ने प्रयास गर्नु छ भने कुन लट्ठामा बाँध्ने? उसलाई भोक लागेमा कुन दाना खुवाउने? उसलाई प्यास लागेमा के पेय दिने? उसलाई चिसो लागेमा कुन गुफामा लगेर आश्रय दिने? उसलाई समात्नु छ भने अध्याय पासोले समात। उसलाई बाँध्नु छ भने गहिरो ध्यानको लट्ठामा बाँध। भोको भएमा उसलाई गुरुको उपदेशले पोषित पार। प्यास लागेमा उसलाई स्मृतिको जलधारा पिलाऊ। चिसो लागेमा उसलाई शून्यताको गुफामा लगेर आश्रय देऊ। प्रज्ञा र उपायलाई काठी र लगामको रूपमा प्रयोग गर। अचल अक्षुण्णता रूपी आसनका पेटीहरू बाँध। प्राणवायु रूपी लगाम समात। स्मृति रूपी बालक त्यसमा सवार हुन्छ। महायान बोधिचित्तको मुकुट रूपमा लगाउँछ। उसले लगाउने घोडा चढी वस्त्र श्रुतमय, चिन्तामय र भावनामय प्रज्ञा हो। पछाडि उसले क्षान्तिको कवच भिड्दछ, दर्शनको भाला उसले समात्छ र उसको कम्मरमा ज्ञानको तरबार भिड्दछ। आलय विज्ञान रूपी राम्ररी सम्याएको बाँसको बाणलाई क्रोध र कुटिलताको वशमा नपारी सिधा पार्छ। बाणको पुच्छरमा चतुर्ब्रह्मा विहारका प्वाखहरू जडेका हुन्छन् र उसको बाणको टुप्पोमा तीक्ष्ण प्रज्ञाको धार हुन्छन्। शून्यताको महाधनुषमा उसले उपाय र गुह्य मार्गको ताँतो राख्छ। विशाल युगन्धताको अनन्तलाई राम्रोसित नाप्दै उसले यस संसारभरि आफ्ना बाणहरू छोड्छन्। जसलाई त्यो बाण लाग्छ त्यो श्रद्धावान व्यक्ति नै हो, जसलाई त्यसले मार्छ त्यो आत्मग्रह नै हो। यसरी उसले शत्रुले झैँ गरी राग र मोहलाई दमन गर्छ। मित्रले झैँ उसले षड्गतिका समस्त प्राणीहरूको रक्षा गर्छ। ऊ दगुर्दाखेरि महासुखको समतल मैदानमा दगुर्दछ। ऊ यस्तै दगुर्दा दगुर्दै जिन बुद्धको भूमि प्राप्त गर्छ। प्रतिलोमको रूपमा उसले संसारको मूललाई नै काटिदिन्छ। अनुलोमको रूपमा ऊ बुद्धत्वको उच्च भूमिमा पुग्छ। यस्तो घोडा दौडाएर उसले अनुत्तर बोधि हासिल गर्छ। के यो सुखसित तिमीहरूले आफ्नो सुख तुलना गर्न सक्छौ? सांसारिक सुखप्रति मेरो कुनै तृष्णा छैन।
मैले यस्तो गीत गाएपछि यी व्याधाहरू मलाई आदर भाव व्यक्त गरी फर्के र छुवारको बाटो पछ्याएर म पेखु हुँदै दिङ्ग्री आइपुगे। त्यहाँ एकछिन बाटोको छेउमा बसेर त्यो ठाउँको चहल पहल हेर्दै थिएँ। त्यही समयमा रत्नका अलङ्कारहरूले सजिएकी तरुणी केटीहरूको हुल त्यही बाटोमा आउँदै हिँड्दै आए। उनीहरू नोकमोतिर गइरहेका थिए। मेरो तपस्याले जीर्ण भइसकेको मरणासन्न शरीर देखेर एकजनाले भने, ए हेर त कस्तो दयनीय, मैले यस्तो दुखी प्राणी भएर कहिले जन्मिन नपरोस्। अर्काले भने, असाध्यै टिट लाग्दो, हेर्दै मेरो मन खिन्न हुन्छ। मैले मनमा नै विचार गरेँ, मलाई यी मूर्ख प्राणीहरूदेखि दया लाग्छ र करुणाले अभिभूत भई म त्यहाँबाट उठेर उनीहरूलाई भने, हे तरुणीहरू, त्यसो नभन्। यसरी तिमीहरू दुखी हुनुपर्ने कारणै छैन। चाहेर पनि तिमीहरू म जस्तो भएर जन्मिने छैनौ। कसैप्रति दयाभाव देखाउनु त अद्भुत कुरै हो, तर तिमीहरूको यो दयाभाव अहंकारबाट उत्पन्न भएको हो। त्यसैले मेरो गीत सुन। त्यसपछि तिनीहरूलाई यो गीत गाइदिए। हे, म कारुणिक गुरु मार्पालाई अध्येषणा गर्छु, मलाई अधिष्ठित गर्नुहोस्। अकुशल कर्मको भुमरीमा फसेका सत्वहरूले, अकुशल कर्मको भुमरीमा फसेका सत्वहरूले आफूलाई बाहेक अरूलाई सधैँ तुच्छ नै देख्छन्। आफूलाई बाहेक अरूलाई सधैँ तुच्छ नै देख्छन्। हे दुष्कर्मले ग्रसित महिलाहरू, सांसारिक जीवनप्रति मात्र तिमीहरूको आसक्ति रहेछ। तिमीहरूको अहंकार आगो झैँ दन दन बलिरहेछ। अहो करुणाका पात्र हुन् भ्रान्तिमा चुर्लुम्ब डुबेका यस्ता सत्वहरू। अहो करुणाका पात्र हुन् भ्रान्तिमा चुर्लुम्ब डुबेका यस्ता सत्वहरू। कलियुगका यी काला दिनहरूमा, कलियुगका यी काला दिनहरूमा छल कपडी मानिसहरूलाई देउता झैँ पुजिन्छ। छल कपडी मानिसहरूलाई देउता झैँ पुजिन्छ। बनावटी आडम्बरीहरूलाई सुनभन्दा पनि ज्यादा महत्त्व दिइन्छ। बनावटी आडम्बरीहरूलाई सुनभन्दा पनि ज्यादा महत्त्व दिइन्छ। तर धर्ममा लागेको साधकले बाटामा परिरहेको ढुङ्गा सरह त्यागिदिन्छ। तर धर्ममा लागेका साधकहरूलाई बाटामा परिरहेका ढुङ्गा सरह त्यागिदिन्छ। अहो करुणाका पात्र हुन् भ्रान्तिमा चुर्लुम्ब डुबेका यस्ता सत्वहरू। राम्ररी सिँगारिएका तिमी युवतीहरू, राम्ररी सिँगारिएका तिमी युवतीहरू, म गुङथाङका मिलारेपा, म गुङथाङका मिलारेपा। हामी एक अर्काप्रति घृणाभाव र करुणाभाव दुवै राखिरहेका छौँ। एकले अर्काप्रति दया र करुणा राख्ने यस भाल युद्धमा अन्तिममा को जित्छ र को हार्छ हेरौँ। नचाहिँदा गफहरूमा रम्ने अज्ञानीहरूलाई, नचाहिँदा गफहरूमा रम्ने अज्ञानीहरूलाई मिलारेपाको धर्मोपदेश मार्फत जवाब दिन्छ। पानीको बदलामा छ्याङ दिन्छ, पानीको बदलामा छ्याङ दिन्छ र अपकारको बदलामा गुणले चुकाउँछ, र अपकारको बदलामा गुणले चुकाउँछ। यसरी मैले जुन स्वामी जेत्सुन मिलारेपाले गीत गाइसकेपछि मलाई देखेर कस्तो टिठलाग्दो व्यक्ति भन्ने केटीले भने, ए उहाँ त मिलारेपा हुनुहुन्छ। हामीहरूले अघि अभिमानवश उहाँलाई जथाभावी भन्यौँ, हामीले माफी माग्नै पर्छ। यसरी यस्तो दुखी प्राणी भएर कहिले जन्मिनु नपरोस् भनेर भन्ने अर्को केटीलाई पनि विशेष तौरले माफी माग्नका लागि प्रेरित गरिए। ती केटीहरूले पनि अत्यन्तै लज्जित भएर माफी माग्दै सातवटा कौडाहरू मलाई भेटी स्वरूप चढाए। त्यसपछि मलाई सबैले प्रणाम गर्दै धर्म देशनाका लागि याचना गरे। उनीहरूले मागेको उपदेशको जवाबमा फेरि मैले यो गाथा गाएँ। स्वामी जेजुन मिलारेपाले, म करुणानिधि गुरुलाई वन्दना गर्छु। म छोटो गीतमा ढालेर सद्धर्म देशना गर्छु। माथि तुषित भुवनमा बस्ने देवताहरूका प्रसादमा समृद्धि धर्म मात्र गुन्जिन्छन्, तर परमार्थ धर्मको वास्तै गरिँदैन। तल नरक नागलोकमा पनि केवल भौतिक धर्मलाई मात्र प्राथमिक दिन्छन्, गम्भीर धर्मको वास्तै गरिँदैन। बीचको जम्बुद्वीपमा पनि झुठो गुरुहरूलाई मात्र मान्यता दिन्छन्, सच्चा गुरुहरूलाई वास्तै गरिँदैनन्। तिमीहरूको ऊ र चाङका चार इलाकाहरूमा पनि केवल उपदेशका कुराहरू मात्र सुनिन्छन्, तर भावनालाई भने वास्ता गरिँदैन। कलियुगका काला दिनहरूमा दुष्ट व्यक्तिहरूलाई बढी मानिन्छन्। कलियुगका काला दिनहरूमा दुष्ट व्यक्तिहरूलाई बढी मानिन्छन्, असल व्यक्तिहरूलाई वास्तै गरिँदैन। यी तरुणी केटीहरूको दृष्टिमा पनि केवल सुन्दर युवा मात्र मान्छे हो, योगीलाई त मान्छे नै गनिँदैन। यी तरुणी केटीहरूको कानमा यो छोटो गीत मात्र रमाइलो लाग्छ, गम्भीर धर्म त नरमाइलो लाग्छ। यही गीतमा मेरा उपदेश छन्, तिमीहरूले दिएका सात कौडाको मेरो प्रत्युत्तर यही हो, तिमीहरूको क्षमा स्वीकार गर्ने गीत यही हो भनेर यसरी भन्नुहुन्छ। र यो गीत सुनिसकेपछि उनीहरूले गहिरो श्रद्धा विश्वास प्रकट गरे र आफ्नो बाटो लागे। अनि म पनि ड्रिनतर्फ गएँ र मैले छुवार, सगरमाथा र किफुक, जसलाई निमाजोङ पनि भनिन्थ्यो, नामहरू सुनेका थिएँ। र म किफुक रमणीय गुफा अर्थात् निमजोङ सूर्यगढ गुफामा बसेर ध्यान गर्न थाले। केही महिनाहरू बिते र मेरो श्रद्धा र भावनामा झन् झन् प्रगति हुँदै गयो। एक दुईचोटि त्यहाँ ड्रिनका मानिसहरू आउँथे र मलाई खाने पिउने सामग्रीहरू दिएर जान्थे र यसले मेरो साधनामा बाधा पुग्ने सम्भावना देखेपछि मैले सोचे, मैले धेरै लामो समयसम्म पनि ठाउँमा बसेर साधना गरेँ। मेरो श्रद्धा र अभ्यासमा पनि उल्लेखनीय प्रगति भयो, तर म यहाँ अरू समय बसे भने यहाँका मानिसहरू म प्रति आकर्षित हुनेछन्, जसको फलस्वरूप मेरो साधनामा बाधा पुग्नेछ। बरु कुनै निर्जन एकान्त गाउँमा ठाउँमा गएर यस्तै खाले गुफा खोजेर अभ्यास गर्नु पर्यो र गुरुको आज्ञा बमोजिम म अहिले लाच्छी छुआरतिर जानेछु। र यता म यस्तो विचारमा डुबिराखेको थिएँ भने उता पेता मलाई भेट्न घोडा दाते सेतो पहरामा आइपुगेछ र अर्काले फालेका भेडाका ऊन र रौहरू सँगालेर उनले मलाई कपडा तयार पारिदिएकी थिए। त्यो कपडा पनि साथमै ल्याएकी थिए। त्यहाँ मलाई नभेटेपछि हरेकले मेरो बारेमा सोधेर मलाई खोज्दै हिँडेछन्। यसरी नै स्वामी जेजुन मिलारेपाले आफ्नो जीवनमा घटेका जुन घटनालाई निरन्तरता रूपमा रेछुङपालाई बताउँदै हुनुहुन्छ। र म पनि भन्छु, सबैजनाले यस एकदमै अमूल्य स्वामी जेजुन मिलारेपाको जीवनी जुन इतिहासलाई श्रवण गरेर मात्र कुनै पनि अर्थ हामीले बोध गर्न सक्दैनौँ। श्रवण सँगसँगै चिन्तन मनन हुनु पनि आवश्यक छ र जसलाई दैनिक जीवनमा व्यवहारमा उतार्ने कोसिस गर्नु अति जरुरी छ। र जब हामीले शब्दहरू सुनेर त्यसको अर्थको गहिराईसम्म पुग्न सकिँदैनौँ, तबसम्म हामीले शब्दले मात्र धेरै हामीलाई फाइदा जुन हित पुर्याउन सकिँदैन। हो, त्यसैले यो जुन जेचुन मिलारेपाले दिनुभएको जुन उपदेशहरूका महत्त्व एकदम अमूल्य रूपी शब्दहरू छन्, जसको अर्थमा पनि डुब्ने कोसिस गर्नुहोस्। र भन्नुभएको छ, कलियुगका यी काला दिनहरूमा छल कपटी मानिसहरूलाई देउता झैँ पुजिन्छ। हो, त्यस्तै तरहले हामीले पनि हामी आफैलाई नै छल कपटी गरिरहेको छ भने त्यसलाई चिन्ने कोसिस गर्नुहोस् र सत्कर्म सदैव निरन्तरता गर्नु भएर आफ्नो जीवनलाई सुदृढ बनाउनुहोस्। यदि नित्य सुख र मोक्षको चाहना गर्नुहुन्छ भने आफूले सत्कर्म र धर्म गर्ने कोसिस गर्नु जरुरी छ।